र दीप प्रज्वलनको कार्यक्रमको साथसाथमा तपाईहरू जसले खदा ल्याएर आउनुभएको छ, हाम्रो गोर्खे पिताको तस्बिरमा लगाइदिन सक्नुहुन्छ।
लाइभ चल्दैछ, एउटा इन्टरभ्यू लिन चाहन्छु दिदीको, तपाईँको इन्टरभ्यू लिन चाहन्छु। इन्टरभ्यू
यहाँ पर
दिदीको एउटा दिदी, आज तपाईँहरूको जुन कार्यक्रम हुँदैछ जिटिएनएसमा, के विशेष लिएर कार्यक्रम हुँदैछ?
हामी यो चुनावलाई नै मध्यनजर राखेर गर्ने हो है।
र प्रमुख अतिथि, मुख्य अतिथिलाई धन्यवाद ज्ञापन गर्दै जसले खदा ल्याउनु
यो कार्यक्रमलाई नि के चुनावलाई लिएर राख्नुभयो कार्यक्रम?
चुनाव विशेष हाम्रो मुख्य रूपमा चुनावको लागि नै आज कन्भिन्स गराउँछ आमाहरूलाई।
भएको छ, आएर यहाँ लगाइदिन सक्नुहुन्छ।
आज तपाईँहरूको समर्थकहरू कति जस्तो भेला भइरहेछ?
हाम्रो कति जस्तो छ? 13वटा समष्टिको छ भाइ।
13वटै समष्टिबाट।
हजुर।
अच्छा। आज यो चुनावी सभा राख्नुभएछ तपाईँहरू?
चुनावी सभा नै हो, हामीले कन्भिन्स गराउनु छ।
हजुर।
अनि अनुशासनबद्ध भएर काम गरिदिने आमाहरूले, अनि युवाहरूलाई पनि, जति पनि हाम्रो जेनरलको दाजुभाइहरू छ उहाँहरूलाई पनि एकदम राम्रो कन्भिन्स गराएर अनुशासनदेखि बाहिर नजाने, कानुनलाई हातमा नलिने, शान्तिपूर्वक रक्षा गर्ने, अनि कसैलाई पनि फोर्सली यसमा हाल्नु पनि नभनिदिने, आफूले चाहिँ स्व इच्छाले नै गरिदिने भन्ने हाम्रो एउटा आह्वान।
हजुर। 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 ए अच्छा। आज तपाईँहरूको प्रमुख अतिथि को थियो?
प्रमुख अतिथि हाम्रो आपाको पालोदेखि हामीसँगै 80 सालमा खटेका हाम्रा एउटा दिदी हुनुहुन्छ लीलावती परिवार।
हजुर। हजुर।
विशिष्ट अतिथि हाम्रो एडवर्ड भाइ, जसले पनि हामीलाई जहिले पनि प्रत्येक काममा सहयोग गर्नुहुन्छ।
हजुर।
त्यसरी नै हामीले दुईवटा विशिष्ट अतिथि राखेका छौँ। एउटा कमला थापा, उहाँ पनि 80 सालदेखि नै आपासँग हामी सँगसँगै हुन्छ र उहाँलाई हामीले यसरी एउटा स्थान दिएर राखेको आज।
हजुर। हजुर। तपाईँ नारी समाजलाई, तपाईँ एउटा पुराना अभिज्ञ पोलिटिसियन भएर नारी समाजलाई के अपिल गर्नुहुन्छ, भोट लिएर के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, जब एउटा आमा अनुशासित भएर घरमा काम गर्छ भने त्यो घर अवश्य राम्रो हुन्छ। एउटा घरलाई मन्दिर बनाउने जो छ आमा नै हो। एउटा घर राम्रो भयो भने अर्को घर राम्रो हुन्छ, घर घर राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज समाज राम्रो भयो भने सहर राम्रो हुन्छ, सहर सहर राम्रो भयो भने जिल्ला राम्रो हुन्छ, जिल्ला जिल्ला हो भने राज्य राम्रो हुन्छ।
र सबै दिदी बहिनीहरूलाई धन्यवाद दिँदै अब भाषणको क्रमतिर छौँ र यसै सिलसिलामा अब म स्टेजमा श्रीमती पम्पा तामाङ, दार्जिलिङ कार्यकारिणी समितिलाई यहाँ स्टेजमा आएर आफ्नो भाषण राखिदिन हुन अनुरोध गर्दछु।
यसरी राम्रो वातावरण ल्याउनु चाहेको हो हामीले। Thank you, thank you भाइ।
के क्वेसन सोध्नुहुन्छ भने?
अजयजी, आजको यो विशेष कार्यक्रम के थियो होला?
यो चाहिँ हाम्रो नारी शक्तिलाई एकत्रित बनाउनु आउँदो इलेक्सनको लागि, किनभने हामीलाई थाहा छ कि नारी बिना के हुँदैन।
हजुर। हजुर। ज्यू।
उनीहरू हाम्रो केटाहरू जान्छ होला, र्यालीमा जान्छ, केमा जान्छ, तर घरमा बसेर गाउँघरमा इष्टमित्रसँग घर घर दैलो ढकढकाउने अनि हाम्रो योपालिको उम्मेदवार राजु बिष्टको लागि उहाँहरूले एउटा घर घरमा एउटा क्याम्पेन गर्ने भनेर एउटा एकताको, एउटा हामीले नारी शक्तिको एकताको लागि आजको दिन प्रोग्राम गरेको हो।
तपाईँ एकजना जिएनएलएफको स्टियरिङ कमिटीको मेम्बर हिसाबले पहाडको नारी शक्तिलाई वा आमा दिदी बहिनीहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर। हजुर, हामी अपिल गर्नु,
र पम्पा नानाई केही क्षणको लागि बाहिर जानुभएको छ र यसै क्रममा म मुन्ना तामाङ लोधोका समष्टिको बहिनीलाई यहाँ आएर
हजुर। हजुर। के अपिल गर्न चाहनुहुँदैछ तपाईँ?
म के अपिल गर्नु चाहन्छु भन्दाखेरि अब यो फाइनल
आफ्नो भाषण राखिदिनु हुन म अनुरोध गर्दछु।
ज्यू।
क्याम्पेनको अब फाइनल 7 डेज आउँदैछ अनि यो 7 दिन चाहिँ के इम्पोर्टेन्ट हो भन्ने चाहिँ हामी अब यो पेनल्टी सेसनमा आइसकेको छ, Penalty session.
ज्यू ज्यू। ज्यू ज्यू।
So अब चाहिँ हाम्रो नारीहरू सबैजना हैन, सबैजना जो चाहिँ घरको आमाहरू, दिदीबहिनीहरू हो, उहाँहरू चाहिँ हरेक आफ्नो क्षेत्रमा, आफ्नो घर, गाउँघरमा एउटा दरवाजा पनि नछोड्ने, एउटा दरवाजा पनि नछोड्ने, गएर घर घरमा गएर एउटा कन्भिन्स गर्ने कि योपालि हामीले बीजेपीलाई जिताउनु सकेन, टिएमसी जित्यो भने चाहिँ हाम्रो भविष्य अन्धकार हुन्छ। हाम्रो जुन चाहिँ पहिलादेखिको सिक्स सेड्युल भन्ने हाम्रो एउटा डिमान्ड छ, त्यो सबै कुराहरू हामी गर्नु सक्दैनौँ भनेर। सो अहिले सुनौलो मौका आइरहेको छ। हाम्रो राजु बिष्टलाई हामीले बहुमतसँग जिताउनु सक्यो भने हाम्रो पहाड सुनौलो भएर जान्छ। सो मेरो यो शुभ सन्देश सबैजना हाम्रो जीएनएलएफको नारी शक्तिलाई चाहिँ घर घर गएर आफ्नो इष्टमित्र, आफ्नो शाखा सन्तानलाई गएर चाहिँ कन्भिन्स गरिदिने भन्ने मेरो अपिल छ।
एक्चुअली आजको जुन यो कार्यक्रमपछि तपाईँहरूको क्यान्डिडेट लिएर त अझ एडभर्टको आज कोही कार्यक्रम छ?
के भन्नुभयो?
आज यो प्रोग्राम सकेपछि तपाईँहरूको क्यान्डिडेट लिएर कोही कार्यक्रम आज प्रचार?
होइन, आज हाम्रो क्यान्डिडेटको प्रोग्राम चाहिँ सिलगढीमा छ।
हजुर।
अनि भोलि चाहिँ अमित शाह आउनु हुँदैछ कालिम्पोङमा।
हजुर, हजुर।
सो कतिवटा हाम्रो प्रोग्राममा हामीले कष्टहरू गर्दैछ, किनभने गाडी चाहिँ पाएको छैन, किनभने भोलि चिफ मिनिस्टरको प्रोग्राम हो, हामीले गाडीहरू कतिवटा पाउनु सकेको छैन, तर पनि त्यसको लागि हामी क्यान्डिडेट पनि बिजी छौँ। सो क्यान्डिडेट आज दार्जिलिङ आउँदैन।
आज दार्जिलिङ आउँदैन क्यान्डिडेट?
आज आउँदैन।
आज कहाँनिर प्रचार हुँदैछ तपाईँको क्यान्डिडेटको?
सिलगढीमा।
मोहनजीको प्रचार क्यान्डिडेटसँगै हुँदैछ अहिले?
आज होइन, किनभने समय कम्ती छ। सो क्यान्डिडेटसँग मात्रै घुमेर हुँदैन हाम्रो अध्यक्ष। सो आज हाम्रो अध्यक्ष चाहिँ काफेर गएको छ, कालिम्पोङ क्षेत्रमा गएको छ, एउटा घर घर एउटा अभियानको लागि गएको छ।